रविलाई गृहमन्त्री श्रेष्ठको जवाब, खुट्टा उचाले पनि समाइन्छ। क्रान्तिकारी कम्युनिस्ट पार्टीका युवाहरूले गरे अर्धनङ्ग प्रदर्शन। बालकुमारी घटनामा भौतिक पूर्वाधार मन्त्रीको भूमिका छानबिन गर्न निर्देशन। गृहमन्त्रीलाई गगन थापाको आग्रह, माइती घरको नेसदी क्षेत्र तत्काल हटाउनुहोस्। आन्दोलनमा तपाईँको मन्त्री झण्डा हल्लाउँदै किन पुगे? प्रधानमन्त्रीलाई विश्वप्रकाशको प्रश्न। भागबण्डा नहुँदा राष्ट्रिय सभा उम्मेद्वार सिफारिस गर्न माओवादीमा अलमल। सुर्खेतमा गृहमन्त्री श्रेष्ठ र भौतिक मन्त्री ज्वालाको पुतला दहन। गरिबका छोरा मरे, दोष अर्काको टाउकोमा थोपरेको देखेर म जिल्लै परे, माग्ने बुढाको कटाक्ष। राज्य व्यवस्था समितिमा आइजीपी कुमारको जवाब, बल प्रयोग नगरेको भए थप घटना हुन सक्थ्यो। इपिएस विवाद प्रकरणमा मन्त्रालयले कोरियाली राजदूतलाई छलफलका लागि बोलायो। रेशम चौधरीलाई आमाफी दिने निर्णय विरुद्धको रिटको सुनवाई स्थगित। 10 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको अभियोगमा पक्राउ। जापानमा शक्तिशाली भूकम्प, सुनामीको चेतावनी लगायतका समाचारहरू तपाईको माझमा प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्त्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौँ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारमा दैनिक रूपमा सहभागिता जनाउनु भएको छ भने रेगुलर भनेर लेखी पठाउनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। रविलाई गृहमन्त्री श्रेष्ठको जवाब, खुट्टा उचाले पनि समाइन्छ। यस प्रसंगमा तपाई के भन्न चाहनुहुन्छ, तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। बालकुमारी घटनाबारे छलफल गर्न बोलाइएको राज्य व्यवस्था समितिको बैठकमा उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ र पूर्व प्रधान तथा गृहमन्त्री रवि लामिछाने बीच जुहारी चलेको छ। बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका लामिछानेले गृहमन्त्रीमाथि गम्भीर आरोपहरू लगाएका थिए। कुनै समय इमानको राजनीति गर्ने श्रेष्ठ पदको लोभमा रहेको नारायण काजी श्रेष्ठमा रूपान्तरित भएको तथा नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान गरेका प्रहरी अधिकृतहरूको सरुवा गरेको सुन प्रकरणमा प्रहरीलाई राम्रोसँग काम गर्न नदिएको उनको आरोप थियो। गृहमन्त्री श्रेष्ठप्रति आक्रामक रूपमा प्रस्तुत भएका पूर्व गृहमन्त्री लामिछानेले संविधानको मर्म विपरीत राष्ट्रिय सभामा आएको गृह मन्त्रालयका लागि मरिहत्ते गरेको र आफूप्रति प्रतिशोध राखेको आरोप लगाएका छन्। हामी सरकारमा आउन लाग्यौं, यो सरकारमा आयो भने यसले गृह मन्त्रालय लिन्छ कि क्या हो भन्ने कसैले भनिदिएर त्यसमा लाग्नु भयो कि भन्ने मलाई शंका लाग्यो, लामिछानेले गृहमन्त्री श्रेष्ठलाई भनेका छन्। म र मेरो दल यो रेसमा छैनौं, उनको भनाइ छ। लामिछाने पछि बोलेका कांग्रेस महामन्त्री गगन थापाले पूर्व गृहमन्त्रीले बालवाला गृहमन्त्रीमाथि लगाएका आरोप गम्भीर भएको भन्दै समितिको ध्यान आकर्षण गराएका थिए। सुनकाण्ड, भुटानी शरणार्थी प्रकरण लगायतका विषयमा लामिछानेले उठाएका प्रश्न गम्भीर भएको भन्दै थापाले भनेका थिए, यो अब उहाँहरूको निजी विषय रहेन, समितिमा आएपछि गम्भीर भएर हेर्नुपर्छ। उपप्रधान तथा गृहमन्त्री श्रेष्ठले जवाफ दिने बेला राष्ट्रिय स्वतन्त्र पार्टी सभापति लामिछाने बैठक छोडेर हिँडिसकेका थिए। बालकुमारी घटनाबारे बोलेपछि उनले भने, केही माननीयज्यूहरूले अरू कुरा पनि उठाउनु भएको छ, माननीयज्यूहरूलाई सुनाऊ भने हुनुहुन्न। समितिका सभापति रामहरि खतिवड़ाले सुनिन्छ सुनिन्छ भनेपछि रविले उठाएको प्रश्नको जवाफ श्रेष्ठले दिएका छन्। प्रहरीलाई काम गर्न नदिने वातावरण बनाउने गरी हस्तक्षेप गरेको रविको दावी उनले खण्डन गरेका छन्। म गएपछि बुझ्नुहोला, भोलि पर्सि बुझ्नुहोला, आइजीपी मात्र होइन एआईजीसँग बुझ्नुहोला, डीआईजीसँग बुझ्नुहोला, एसएसपीहरूसँग बुझ्नुहोला। गृहमन्त्री श्रेष्ठले चुनौतीपूर्ण भाषामा भने स्वतन्त्र रूपमा सिस्टममा काम गर्ने वातावरण दिइएको छ, हस्तक्षेप होइन। उनले भने, बरु काम गर्ने वातावरण दिएन भनेर किन भनिँदैछ भन्ने चाहिँ आफूलाई लागेको उनले सुनाएका छन्। रविले ब्रेकसुमा लुकाएर ल्याइएको 60 किलो सुन तस्करीमा प्रहरी परिचालन गरेर नजिकको मान्छेलाई छुट दिने आशय राखेर राजस्वबाट सीआईबीमा ल्याएको आरोप लगाएका थिए। श्रेष्ठले त्यसको पनि प्रतिवाद गरेका छन्। उहाँ हुनुहुन्न, भनेर श्रेष्ठले भने। त्यो माग गर्ने मध्ये उहाँ हो एउटा, उनले भनेका छन्। यो त संगठित अपराध हो नि, राजस्व अनुसन्धानमा राखेर हुन्छ भनेर माग गर्ने मध्ये उहाँ एउटा हो, उनले भने। सबै दलले माग गरेपछि प्रधानमन्त्रीकै नेतृत्वमा प्रहरी राजस्व सबै बसेर अन्तर्देशीय अपराध भएकाले सीआईबीलाई अनुसन्धान गर्न दिने निर्णय लिएको श्रेष्ठले बताएका छन्। त्यो निर्णय गरेपछि ठिक गर्नुभयो भनेर धन्यवाद दिने मध्ये उहाँ पर्नुहुन्थ्यो, रविको खाली कुर्सी देखाउँदै गृहमन्त्री श्रेष्ठले भनेका छन्। रवि विमानस्थल भन्सार झलकराम अधिकारी सहितका केही व्यक्तिबारे आफूले प्रमाण दिएको तर गृहमन्त्री श्रेष्ठले आफ्नो निकट भएकाले उन्मुक्ति दिएको आरोप लगाएका थिए। श्रेष्ठले त्यो प्रमाणित गर्न पूर्व उपप्रधान तथा गृहमन्त्री लामिछानेलाई चुनौती दिए। उहाँले दुईजना व्यक्तिको कुराकानी गर्नुभएको छ। एकजना व्यक्ति उहाँकै अस्ति पत्रकार सम्मेलनमा भन्नुभएको थियो, त्यो व्यक्ति मुद्दामा प्रतिवादी दायर गरेको छ, फरार छ, पुलिसले खोजिरहेको छ, गृहमन्त्री श्रेष्ठले भनेका छन्। अर्का व्यक्तिको हकमा सुनकाण्डमा चाहिँ संलग्न देखिएको छैन, त्यसकारण सुनकाण्डमा प्रतिवादी बनाउन सकेन, तर यसको छानबिनको दायरा अरू क्षेत्रमा गर्नुपर्ने हुन्छ होला भनेर सीआईबीले अझै पनि अध्ययन गरिरहेको उनले जवाफ दिएका छन्। मोहन वैद्य नेतृत्वको क्रान्तिकारी कम्युनिस्ट पार्टीको क्रान्तिकारी युवा संगठनले काठमाडौँमा अर्धनङ्ग प्रदर्शन गरेको छ। संगठनले प्रधानमन्त्री निवास बालुवाटार गेटमा, सिंहदरबार भित्र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अगाडि, सर्वोच्च अदालतको मूल गेटमा, संसद भवनको 3 नम्बर र 2 नम्बर गेटमा र पुलचोक स्थित मन्त्री निवासमा अर्धनङ्ग प्रदर्शन गरेको हो। बालकुमारी घटना, एमसीसी र एनसेल प्रकरणको विरोधमा प्रदर्शन गरेको क्रान्तिकारी युवा संगठनका केन्द्रीय अध्यक्ष हरीश भट्टले जानकारी दिएका छन्। उनले भने, हामी नाङ्गिएर प्रदर्शन गरेर सांकेतिक रूपमा सत्ता नाङ्गिसकेको सन्देश दिन खोजेका हौं। मिलीभगत लुटतन्त्रको विरोधमा पहिलो चरणको पहिलो कार्यक्रम हो यो। यसअघि युवा संगठनले प्रधानमन्त्री कार्यालयमा हुलाक मार्फत यही पौष 3 गते 20 बुँदे ज्ञापन पत्र बुझाएका थिए। ज्ञापन पत्रमा उल्लेख भएका माग सरकारले सम्बोधन नगरेको भन्दै संसदीय र प्रशासनिक केन्द्रभित्र प्रदर्शन गर्ने पूर्व योजना अनुसार प्रदर्शन गरेको युवा संगठनले जनाएको छ। प्रदर्शनमा सहभागीहरूमध्ये अहिलेसम्म 32 जना पक्राउ परेको र उनीहरूलाई फरक फरक ठाउँमा राखिएको प्रारम्भिक जानकारी आएको भट्टले बताएका छन्। पक्राउ पर्नेमा केन्द्रीय कार्यालय सदस्य लगायत रहेका छन्। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले बालकुमारी घटनामा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र भौतिक पूर्वाधार मन्त्रीको भूमिकाबारे छानबिन गर्न सरकारलाई निर्देशन दिएको छ। सोमबार बसेको समितिको बैठकमा उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठसँगको छलफलपछि समितिले कोरियाली भाषा परीक्षा दिन माग गर्दै युवाहरूले गरेको प्रदर्शनमा गोली चलेको घटनामा दुई मन्त्रीको भूमिकाबारे छानबिन गर्न निर्देशन दिएको हो। उक्त घटना श्रम रोजगार तथा सामाजिक मन्त्रालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय मन्त्रीको भूमिका बारेमा समेत छानबिन गर्न निर्देशन दिने सभापति रामहरि खतिवड़ाले समितिको निर्णय सुनाउँदै भने, पानी जहाज निर्माणको कामका लागि दिएको भाषा परीक्षामा फेल भएकाहरूले उत्पादनमूलक कामका लागि लिइने भाषा परीक्षामा पनि सहभागी हुन पाउनुपर्ने माग गर्दै आन्दोलन गरिरहेका थिए। त्यही क्रममा शुक्रबार झडप भएको थियो। यसबारे श्रम मन्त्रालयले बेलैमा सूचना नदिएको भन्दै आलोचना भइरहेको छ। त्यस्तै झडप भइरहेको समयमा भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वाला आन्दोलन स्थलमा पुगेका थिए। मन्त्री त्यस क्षेत्रमा पुगेको केही बेरमा प्रहरीले आन्दोलनकारीमाथि गोली चलाएको थियो। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले माइती घरको निषेधित क्षेत्र तत्काल हटाउन माग गरेको छ। संसदको राज्य व्यवस्था तथा सुशासन समितिको सोमबार बसेको बैठकमा महामन्त्री थापाले माइती घर मण्डलामा मानिसहरूले आफ्नो कुरा राख्ने, सरकार र संसदलाई सुनाउने ठाउँ भएको बताएका छन्। गृहमन्त्रीज्यूलाई मेरो आग्रह छ, माइती घरको निषेधित क्षेत्र हटाइदिनुहोस्। आज धोती दिवस भयो, त्यो पोलिटिकल स्टेटमेन्ट हो। केही साथीहरूले टोपी दिवस मनाउनु भएको छ, हामी पनि धोती दिवस मनाउँछौँ भनेर आउनुभयो, त्यो हामीसँग अधिकार छ। माइती घरमा देखाउँदा सरकारले सुन्छ भनेर आउनु भएको हो, त्यो हाम्रो ठाउँ हो। हिजो हामीले त्यही गरेको हो। माइती घरलाई निषेधित क्षेत्र बनाइसकेपछि अहिले त्यहाँ बल प्रयोग गर्नु पर्यो, बल प्रयोगले घटना बढाउँछ, उनले भने। धोती जुलुस भनेर पोलिटिकल स्टेटमेन्ट दिन खोज्दा सोमबार केही मानिस पक्राउ परेको उनको भनाइ छ। धोती जुलुस निकाल्दा जनमत पार्टीका अध्यक्ष सीके राउत लगायत 50 भन्दा धेरै पक्राउ परेका थिए। माइती घरलाई निषेधित क्षेत्र बनाउनुको कुनै औचित्य नभएको उनको भनाइ छ।
नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले शुक्रबार ललितपुरको बालकुमारीमा भएको युवाहरूको आन्दोलनको बीचमा नेपालको सरकारका मन्त्री किन पुगे भनेर प्रश्न उठाएका छन्। राष्ट्रिय एकता तथा मेलमिलाप दिवसमा आयोजित कार्यक्रममा बोल्दै उनले मन्त्रीको कार्यशैलीप्रति प्रश्न उठाएका हुन्। आन्दोलनका बीचमा पुगेका भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वालामाथि हातपात हुनुका साथै उनको गाडीमाथि आगजानी भएको थियो। आन्दोलनका क्रममा दुईजना युवकको मृत्यु समेत भएको थियो। महामन्त्री शर्माले भने, माननीय प्रधानमन्त्रीज्यू, विद्यार्थीहरूले प्रदर्शन गर्दै गर्दा EPS परीक्षा हामीले दिन पाउनुपर्छ भनेर प्रदर्शन गर्दै गर्दा झण्डा हल्लाउँदै तपाईँको एकजना मन्त्री वार्ता गर्न जानु भएको थियो। के कार्यका लागि त्यो जरुरी थियो भन्दै प्रश्न गरेका छन्। उनले आफ्नो पार्टी सरकारमा सहकार्यमा रहेको बताउँदै राज्य सञ्चालनमा सरकारलाई अझ गम्भीर बनाउन जरुरी रहेको विषयमा जोड दिएका छन्। उनले राज्य सञ्चालनको लागि र जनतामा वितृष्णा नहुने साझा दृष्टिकोणका लागि सबै दलहरूबीच सहकार्य जरुरी छ उनले भने। उनले देशको सहकार्यका लागि तीन सूत्र पेश गरेका छन्। शर्माले अझै पनि दलहरूको बीचमा सहकार्य जरुरी रहेको विषय औंलाएका छन्। उनले भने, राजनीतिक कार्यभार पूरा भए पनि संविधानलाई कार्यान्वयन गर्न, संघीयतालाई बलियो बनाउन, समुन्नतिको गति बढाउन र जनतामा देशप्रतिको आस्था र विश्वास बढाउन शान्ति प्रक्रिया र संविधान निर्माणमा सहकार्य गरेका दलहरू एक ठाउँमा उभिन जरुरी छ उनले भने। त्यस्तै नयाँ दललाई पनि विश्वासमा ल्याएर मुलुकलाई नयाँ मनोबल दिन आवश्यक छ उनको भनाइ छ। 11 माघमा हुने राष्ट्रिय सभा निर्वाचनका लागि माओवादी केन्द्रले उम्मेद्वार सिफारिस गर्न प्रदेश कमिटिलाई दिएको म्याद आइतबार सकिएको छ। तर केन्द्रमा गठबन्धनभित्र भागबण्डाको टुङ्गो नलागेकाले केही प्रदेशले नाम नै सिफारिस गर्न सकेका छैनन्। केही प्रदेशले नाम सिफारिस गरे पनि आकांक्षीहरू धेरै रहेको नेताहरूले बताएका छन्। माओवादी केन्द्रका सचिव तथा गण्डकी प्रदेश इन्चार्ज देवेन्द्र पौडेलले सिफारिस गर्न 1-2 दिन समय लाग्ने बताएका छन्। यस विषयमा प्रदेश कमिटिमा छलफल हुने उनले बताएका छन्। छलफल नै सुरु भइसकेको छैन पौडेलको भनाइ छ। सुदूरपश्चिम प्रदेशमा यस विषयमा छलफल नै भएको छैन। सुदूरपश्चिम प्रदेश उपाध्यक्ष मानसिंह मल्लले एउटै जिल्लाबाट 10 जनासम्मको नाम आएकाले केही दिनपछि छलफल गरेर मात्रै नाम पठाउने जानकारी दिए। तर आकांक्षीको संख्या धेरै भएकाले पहिले केन्द्रमा गठबन्धनभित्र पार्टीले कुन क्लस्टरको उम्मेद्वार पाउँछ भन्ने निश्चित भएपछि मात्रै सिफारिस हुन सक्ने बताएका छन्। सुर्खेतमा उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ र भौतिक पूर्वाधार विकास मन्त्री प्रकाश ज्वालाको पुतला दहन गरिएको छ। ललितपुरको बालकुमारीमा भएको घटनाको विरोधमा आज दिउँसो जिल्ला प्रशासन कार्यालय अगाडि युवा विद्रोही समूहले मन्त्री श्रेष्ठ र ज्वालाको पुतला दहन गरेका हुन्। दिउँसो 12 बजेदेखि युवा विद्रोही समूहले प्रशासन अगाडि आन्दोलन चर्काइरहेका थिए। बालकुमारीमा भएको आन्दोलनको क्रममा दैलेखका 21 वर्षीय सुजन राउत र आछमका वीरेन्द्र शाहको मृत्यु भएको घटनालाई लिएर शनिबारदेखि वीरेन्द्रनगरमा लगातार आन्दोलन भइरहेको छ। आन्दोलनकारीले गृहमन्त्री श्रेष्ठ र भौतिक पूर्वाधार मन्त्री ज्वालाको राजीनामा समेत माग गरेका छन्। यस्तै मृतक युवाहरूलाई शहीद घोषणाको माग गरेका छन्। हास्य कलाकार केदार घिमिरे माग्ने बुढा समसामयिक विषयमा व्यङ्ग्य गर्न माहिर छन्। देशको राजनीतिक होस् वा सामाजिक विषय चित्त नबुझेपछि सामाजिक सञ्जाल मार्फत टिप्पणी गर्ने गर्छन्। यस्तै बालकुमारी घटनामा दोषी भनेर कारबाही गरिएको प्रति पनि उनले असन्तुष्टि राखेका छन्। उनले उक्त घटनामा दुई गरिबका छोरा मरेको र गरिबकै छोरा कारबाहीमा परेको भन्दै अर्काको टाउकोमा दोष थुपारेर ठूलो जिम्मेवारीमा बसेकाहरू उम्किएको बताएका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, दुईजना गरिबका छोरा मरे, दुईजना गरिबका छोरा निलम्बनमा परे, सबै दोष अर्काको टाउकोमा थोपरेको देखेर म जिल्लै परे, उनले सामाजिक सञ्जाल मार्फत लेखेका छन्। नेपाल प्रहरीका महानिरीक्षक आईजीपी बसन्त बहादुर कुँवरले बालकुमारीमा प्रहरीले बल प्रयोग नगरेको अवस्थामा थप गम्भीर घटना निम्ताउन सक्ने बताएका छन्। संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा जवाफ दिँदै उनले घटनास्थलको अवस्थाको बारेमा मन्त्रीको पीएसओले समेत समन्वय नगरेको बताएका छन्। उनले जवाफ दिए अनुसार घटना भएको दिन 11:45मा नेपाली सेनाको पीएसओले मन्त्रीलाई सुरक्षित स्थानमा लगेको बताए। उनले भने, युवाहरू अराजक रूपमा प्रदर्शन थिए, मन्त्रीको गाडीको टायर खोल्ने, 12:30मा मन्त्रीको गाडी आगो लगाइदिए, कति बेर गोली चल्यो भन्ने कुरा छानबिनबाट आउला। उनले प्रहरी घटनास्थलमा पुग्नु अघि नै मन्त्रीको गाडी जलिरहेको बताएका छन्। कुँवरका अनुसार प्रहरीतर्फ 8 जना घाइते भएका छन्। बागमती यातायातको एउटा बस तोडफोड भएको, बीएनबीमा रहेको सीसीटीभी तोडफोड भएको र 13वटा प्रहरीको सिल तोडफोड भएको जानकारी बैठकमा कुँवरले दिएका छन्। उनले भने, विषम परिस्थितिमा बल प्रयोग भएको हो। प्रहरीले अलिकति धैर्यता गुमाएको अवस्था हो। फिल्डमा खटिएका प्रहरीले घटनास्थलको आकलन गरेर अगाडि बढ्छ। मन्त्रीको गाडी जलाउन लगाइयो भनेपछि अलिकति प्रहरीको आवेश देखिन्छ, उनको भनाइ छ। सिप बिल्डिङवालाहरूको आवेदनको विवादको विषयमा छलफल गर्न श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले नेपाल स्थित दक्षिण कोरियाली राजदूतलाई छलफलका लागि बोलाएको छ। भोलि बिहान 11 बजे राजदूत एसई तोयाङ पार्कलाई मन्त्रालयमा छलफलका लागि बोलाइएको हो। सहसचिव राजीव पोखरेलका अनुसार राजदूतसँग इपीएसमा देखिएको विवादबारे छलफल गरेर निष्कर्ष निकाल्ने तयारी मन्त्रालयको छ। यसै विषयमा शुक्रबार भएको प्रदर्शन हिंसात्मक बन्दा 2 जना युवकको मृत्यु भएको थियो भने भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वालाको गाडीमाथि आगजानी समेत भएको थियो। नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशमलाल चौधरीलाई आममाफी दिने निर्णय विरुद्धको रिटको सुनवाई स्थगित भएको छ। सो रिटको सुनवाई प्रत्यार्थीका कानून व्यवसायबाट स्थगित सूचीमा राखिएको हो। सोमबार सो रिटमा सर्वोच्च अदालतका न्यायाधीशद्वय कुमार चुडाल र तिलप्रसाद श्रेष्ठको इजलासमा सुनवाई तोकिएको थियो। गणतन्त्र दिवसको अवसरमा प्रधानमन्त्री तथा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले चौधरीलाई आममाफी दिने निर्णय गरेका थिए। सो निर्णय बदर गरी पाऊँ भने निवेदक साराखा कठ्यातले सर्वोच्च अदालतमा रिट दर्ता गरेकी थिइन्। सिन्धुपाल्चोकमा 10 वर्षीय बालिकालाई जबरजस्त कोइले बस्ने 27 वर्षीय कृष्ण भण्डारीलाई आइतबार साँझ प्रहरीले पक्राउ गरेको हो। भण्डारीले ती बालिकालाई सोही ठाउँ स्थित झाडीमा लगी जबरजस्ती करणी गरेको भन्ने उजुरीको आधारमा प्रहरी चौकी ठूला पोखराबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको बताइएको छ। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। अंग्रेजी क्यालेन्डर अनुसार आज विश्वका विभिन्न मुलुकमा नयाँ वर्षको उत्साह मनाइएको छ। तर जापानमा भने नयाँ वर्षको पहिलो दिनै दुखद घटनाको सामना गर्दैछ। जापानमा आज 7.6 म्याग्निच्युडको भूकम्प गएको छ। त्यस यता 4 म्याग्निच्युड भन्दा ठूला 21 प्रकम्पन गइसकेको बताइएको छ। भूकम्प लगत्तै मौसम विज्ञान विभागका अधिकारीहरूले सुनामीको चेतावनी जारी गरेका छन्। समाचार एजेन्सीहरूका अनुसार इसिकावा प्रान्त सुनामीको खतरामा पर्ने आकलन गरिएको छ। त्यहाँ तटीय क्षेत्रका नागरिकलाई सुरक्षित स्थानमा जान आग्रह गरिएको छ। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।